केटीले पनि अब केटासँग जानु पायो होइन।
होइन, मैले भन्न खोजेको तपाईँले यो भिडियोमा आफ्नो ममताको बारेमा, ममता काफ्लेको बारेमा, नरेश दाईको बारेमा कुरा राखिराख्दाखेरि, ममता भाउजू र नरेश दाईको तपाईँले कुरा राखिराख्दा तपाईँले ठिक कुरा गरी जस्तो लाग्छ कि नै?
मैले ठिक कुरो गरेँ, ठिक कुरो गरेँ।
ठिक कुरो गरे खान? त्यसो भए लाखौँ दर्शकले हेरेर के कमेन्ट, के प्रतिक्रिया दिन्छन्? यदि भोलिको दिनमा नरेश दाई, तपाईँको नरेश दाईले नै यदि गल्ती गरेकै हो भने आफ्नो श्रीमतीमाथि त्यस्तो व्यवहार गरेर बेपत्ता भएको अथवा ऊ भयो भने के तपाईँ के कारवाही गर्नुहुन्छ?
नमस्ते। त्यसलाई चाहियो कारवाही, त्यसलाई कारवाही हुनु पऱ्यो, त्यसलाई कारवाही हुनु पऱ्यो, त्यसलाई त कारवाही हुनु पऱ्यो।
नरेश दाईलाई के गर्नुहुन्छ?
किन गरिस् त्यसले, किन गर्यो त्यसले, किन गर्यो, त्यसले त कारवाही हुनु पऱ्यो नि।
कारबाही, कस्तो कारबाही चाहनुहुन्छ?
त्यसलाई त मैले के भने यदि त्यसले मारेको त्यसलाई साउदी लगेर फाँसी देऊ सरकार, साउदीलाई झुन्याइदेऊ।
दाईमाथि यस्तो बोल्नुहुन्छ
अब यहाँ सुन्नु, नेपालीहरूले वा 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 गर्छ क्या त्यहाँ साउदी झुन्याएपछि।
हो?
अनि
ममताले न्याय पाउन त्यही हुनुपर्छ
पाउनु पर्यो, त्यो बहिनीले पाउनु पर्यो,
भाउजूले भन्नु।
सरी भाउजूले पाउनु पर्यो, त्यो भाउजूले न्याय पाउनु पर्यो, त्यो बच्चाले न्याय पाउनु पर्यो होइन। त्यो हो नि त कुरो।
ल, आगामी दिनमा के हुनेछ? सत्य तथ्य समाचार आइरहने नै छ। छिट्टै नै ममता काफ्लेले न्याय पाउने छिन् अथवा भेटिने छिन् अथवा के हो कसो हो सबै कुरा थाहा नै हुनेछ। अहिलेसम्म ममता काफ्लेको शिरमा नरेश भट्टलाई हत्याको अभियोग त चलाएको छैन, केस चला छैन।
भन्नुहोस्। हजुर, लगाए
अहिलेसम्म बेपत्ता भएको हराएको भन्ने मात्रले मुद्दा चलिरहेको छ, अनुसन्धान भइरहेको छ।
जेलमा छ।
त्यसो भए कसले मार्यो, कसरी मार्यो, किन मार्यो, यो यताउति पत्ता लगाउन नसक्ने भए अहिले तपाईँले भने जस्तै अमेरिका जस्तो शक्तिशाली राष्ट्रले पत्ता लगाएन भन्यो भने त्यसो भए नरेशलाई अब उहाँको श्रीमानलाई हिरासत मुक्त गरिदिँदा के हुन्छ तपाईँको विचारमा?
अब मैले के भन्छु भने बरु तिनलाई अमेरिकाले, अब भनौँ न अमेरिकाले पत्ता लगाएर कि त देऊ साउदीलाई फाँसी देऊ होइन, कि सत्यता देऊ के, यो सबैले झुलाएर त भएन नि, दुःख नदेऊ
ए दुःख नदेऊ। ए कि प्रमाण पुऱ्याएर यसैले मारेको अथवा यसैले बेपत्ता बनाएको अथवा यो यस्तो कि ममता काफ्ले जिउँदो चाहियो।
चाहियो।
यदि मरेकै हो भने कसले मार्यो, किन मार्यो, को कसले मार्यो, ती सबैलाई पत्ता लगाऊ, श्रीमानलाई मात्र यसरी थुनेर दुःख नदेऊ भन्ने कुरा हो।
हो, त्यस्तै भयो। त्यसो भने मैले भने कि थुक्कै पश्चिम दिशामा छ
उस्तै भयो। होइन, तपाईँको अनुसन्धान र अमेरिका प्रहरीको अनुसन्धान उस्तै त भयो नि।
होइन। अमेरिका चुक्यो, अब अमेरिका चुक्यो कि, अमेरिका चुक्यो किनभने
किनभने उनीहरूले पनि ठोस प्रमाण अहिलेसम्म पत्ता नलाउनु, अन्दाजको भरमा, गेसको भरमा यस्तो छ यस्तो छ भनेर मात्र बोल्नु।
पत्ता नचाहिँ
अहिलेसम्म हत्यारा हो कि बेपत्ता हो कि ममता नि ल्याएन, ममता मरे कसले मार्यो नि थाहा छैन भनेपछि तपाईँको अनुसन्धान, तपाईँको खोजी र उहाँहरूको खोजी उस्तै उस्तै जस्तो हुन लाग्यो नि त।
ती लास पनि नभेट्नु, प्रमाण पनि नभेट्नु सर होइन। तर ती चेलीले चाहिँ समुद्रमा फालिदियो कि,
फ्याल्दैकै जस्तो लाग्छ तपाईँलाई
फालिदिएको हो कि। यदि समुद्र नफाल्यो त गोहीले खायो होइन, माछाले खाए ती चेलीलाई, फालेकै हो कि।
समुद्र फ्यालेर। ओहो यस्तो डेन्जर, यो आँगै सिरिङ्ग हुने कुरा नसुन्नु।
सुन्नु, फालेको भएर पलाउन पात न त, किनभने अब खोलामा फालेपछि समुद्र खाएपछि कहाँ खोज्छ जाने होइन। मदन भण्डारीको लास कहाँ पायो त? पायो खोलामा?
खोलामा पाएन, पाएन।
पाएन नि, पाएन।
अनि मरे त हल्ला छ त, दास ढुङ्गामा
मरेको मदन भण्डारी मऱ्यो, मऱ्यो, खोलामा गए सकियो, भेटेन, कहाँ खोज्छ जाने त?
भेटेन है।
सत्य तथ्य प्रमाण यति हो कि ती चेलीलाई चाहिँ खोलामा फालिदियो। अब गाडै भए त पाउँथ्यो नि त, गाडै भए त त्यो पाउँथ्यो कि डढाएको भए सबै देख्थ्यो कि, डढाएको भए देखिन्थ्यो, झल झल बढेको त देख्थ्यो नि त, त्यो बालेको देख्थ्यो होइन। ती चेलीले खोलामा फालिदिएको हो कि,
तर को कसले मिलेर फ्याल्यो त्यो छिटै पत्ता लाग्यो।
पत्ता लगाउनु पर्यो, आउनु पर्यो।
जिउँदै भए पनि छिटै आउनु पर्यो।
जिउ त जिउ जिउ होइन
कि सास चाहियो कि लास चाहियो, यसरी बेपत्ता 2-3 महिना हुँदा पनि भेट नहुने भनेको अचम्म सकिङ भएन, रहस्य भएन हामीलाई।
भयो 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 भयो
हामी कति तनावमा, आज नि ममता भेटिएला, भोलि नि ममता भेटिएला, पर्सि नि भेटिएला भन्दा भन्दा तपाईँ तनावमा गइसकेको जस्तो लाग्छ मलाई।
भेटेला भने म पनि डिप्रेसनमा गइसकेँ सर। तर गणतन्त्र आएपछि फुत्त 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 पठाइदिने होइन चेलीबेटीहरूलाई, चेलीबेटी त गहना हो नि,
त्यसो भए ममता भाउजू तपाईँको हिसाबमा भेटिन्नन्, अब गाह्रो छ।
भेटिन नभए गाह्रो छ।
तपाईँको चाहिँ गम्भीर आरोप नरेश दाईप्रति नै छ।
मलाई चाहिँ यहाँ नरेश दाईप्रति पनि अब के भन्छ भने अब अब उहाँलाई के भन्न चाहन्छु भने दाई भाउजू कहाँ हुनुहुन्छ होइन, अब सबभन्दा मेन कुरो बच्चाको लागि चाहिँ गरिदिनु हो।
अनि यसो अनुहार हेर्दा त तपाईँको पनि नरेशको जस्तै देखिन्छ त।
मलाई त यहाँ सर कसले कस्तो अनुहार छ कस्तो अनुहार भन्छ, म त अब साइन्टिस्ट हो होइन। अब साइन्टिस्ट भनेको तपाईँले पत्ता लगाउनु न,
दाजुभाइको अनुहार मिलेको
अब त्यो त होइन कि अब
त्यस्तै त्यस्तै देखिन्छ। तपाईँ पनि तालपट्टि त्यस्तै आक्रामक छन् कि अथवा भनौँ अथवा के छ भोलिको दिनमा
आक्रमण त भन्नु मिल्दैन सर, मिल्दैन।
मिल्दैन? तपाईँको मन कस्तो छ त?
म त के भन्छ भने नेपाल सरकार चेलीबेटी नपठाऊ, पुरुषलाई पठाऊ। अहिले त के नेपाल सरकार के भन्छ, नेपाल सरकार नपठाऊ कि तिमीले शासन छोडिदेऊ, राजा ल्याऊ।
मैले भन्न खोजेको तपाईँले यो भिडियोमा आफ्नो ममताको बारेमा, ममता काफ्लेको बारेमा, नरेश दाईको बारेमा कुरा राखिराख्दाखेरि, ममता भाउजू र नरेश दाईको तपाईँले कुरा राखिराख्दा तपाईँले ठिक कुरा गरी जस्तो लाग्छ कि नै?
मैले ठिक कुरो गरेँ, ठिक कुरो गरेँ।
ठिक कुरो गरे खान? त्यसो भए लाखौँ दर्शकले हेरेर के कमेन्ट के प्रतिक्रिया दिन्छन् त्यसबाट थाहा हुनेछ। हामी चाहिँ त्यसरी थाहा पाउनेछौँ है।
बच्चाको माया चाहियो कि, मेन बच्चाको माया चाहियो कि।
यति बेला हेर्दै हुनुहुन्छ SBA Nepal YouTube channel, तपाईँहरूको साथमा म छु रूपक बाँसुरी। हाम्रो नेपालको चेली ममता काफ्ले यति बेला अत्तो पत्तो छैन, बेपत्ता भएकी छिन्। त्यस विषयमा हामीसँग कुराकानी गर्नको लागि साइन्टिस्ट हुनुहुन्छ।
हजुरलाई नमस्कार। मलाई चाहिँ यो एसबीए च्यानलमा चाहिँ बोलाउनु भयो अतिथि रूपमा, हजुरलाई चाहिँ धन्यवाद दिन चाहन्छु होइन। अहिलेको जल्दो बल्दो भन्दा पनि एउटा कस्तो चित्त दुख्ने कुराहरू के सर होइन, यो अमेरिका जस्तो शक्तिशाली राष्ट्रमा गएर होइन काम गर्न गएको एउटा चेलीबेटी हत्या भयो होइन, मर्यो आफ्नै श्रीमानबाट भन्ने कुरा चाहिँ अहिलेको नेपालमा चाहिँ यति छ्याप छ्याप भाइरल भएको छ कि, विश्वमा भाइरल भइरहेछ कि।
हजुर। नेपालमा मात्र होइन, विश्वमा भाइरल भएको।
भाइरल होइन कि एउटा पीडाको कुरा हो कि, तर एउटा कस्तो पीडाको कुरा भन्दाखेरि त्यो चेली मर्यो, परिवारले कति दुःख भयो, बच्चा कति कति बच्चालाई चाहिँ आमा चाहेको होला होइन, आफ्नो आमा चाहे होला होइन, त्यो बच्चाको पीडा कसले सुनिदिने होइन होइन। तर मलाई एउटा चित्त दुखेको कुरा हो कि एकदम हामी म नभएको आम नेपाली चित्त दुखेको कुरा हो के हो भन्दाखेरि त्यो बच्चाप्रतिको प्रेम के, आमा बाउले त ठिक छ, आमा बेपत्ता भयो होइन, मलाई के
भयो, मरे बाँचे अत्तो पत्तो छैन।
होइन, मलाई त के लाग्छ भने त्यो मरे बाँचे भन्दा त्यो मरे बाँचे कस्तो भने त्यसले त समुद्र फालिदियो जस्तो लाग्छ कि, समुद्र फाल्यो त्यो पत्तै नपाउनु त के हो त सर होइन। ज्योतिषले पनि हेराएकै हो होइन, यत्रो सारा अब अमेरिका जस्तो शक्तिशाली राष्ट्रले चाहिँ कतिवटा देशलाई शान्ति सुरक्षा दिनेदेखि लिएर होइन, शान्ति सुरक्षा दिने लिएर चाहिँ कतिवटा हतियार दिएर काम गरेर राष्ट्र हो के होइन, यो हो कि भन्नु त।
हो हो।
तर एउटा ममताको केसमा किन चुकिरहेछ अमेरिका जस्तो शक्तिशाली राष्ट्र होइन?
ममताले न्याय पाउँछिन् भन्ने तपाईँलाई आश छैन?
अब ममता त अब त्यो मरेर गइसक्यो जस्तो लाग्छ सर होइन। त्यो तिनलाई त अब समुद्रमा फालिदियो क्या, गोहीले खायो सकियो होइन,
हो, समुद्रमा फ्यालेको भए त गोहीले नै खान्छ भन्ने छैन, माछाले नै खान सक्छ।
फालिदिएको माछाले खान्छ, त्यो फालिसि त कहाँ प्राण पाउँछ ल भनौँ न, माटोमा खोताली भए देखाउन सक्थ्यो
होइन, फेरि कोही कोही कोहीले भनौँ अथवा कतिपयले तपाईँको ममता जिउँदैछ आउँछिन् फर्केर भनेर भनिराखेको छन्।
भन्नुहोस्। त्यो त भविष्यवाणी साइन्टिस्ट नगर्न सके भविष्यवाणी कसले गर्न सक्छ? ए हो कि भन्नु त, साइन्टिस्ट नगर्न सके भविष्यवाणी कसले गर्न सक्छ होइन?
ल होइन, भोलिको दिन आयो भने त
मैले त्यस्तो गरेर थुकेर यस्तो गरेर यता दिशामा छ भन्दा पश्चिम दिशामा छ, मैले त पहिल्यै भविष्य गरेँ है।
हो
यसो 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 हेर्नुहोस् है सर, यहाँ दियो नि, फेरि अहिले पनि देखाउँछु म है, पहिले पाएँ मैले,
पाएँ।
हेर्नुहोस्
ल अब अहिले कुन दिशातिर छ होला त?
अब मैले प्याट्टा हान्छु है फेरि, हेर्नु है है। ल अब यता यो पश्चिम दिशातिर देखाएको छ है, पश्चिम दिशा देखा हो नि,
तपाईँको थोक्रो आँखी भाउले चाहिँ खालि पश्चिम दिशा देखाउँछ,
देखाउँछ।
तर मरेमा चाहिँ अत्तो पत्तो छैन। तपाईँले यकिन त भन्न सक्नुहुन्न।
तर यार एउटा फ्यामिलीभित्र कहाँ गयो के गयो होइन। अब श्रीमानलाई चाहिँ कठाघरीमा लगेर थुनेको छ होइन, थुनेको छ, बच्चाको के हाल होला, त्यो आमा 2 वर्ष बालकको के हालत होला, बच्चाको के, ती त मरिसके कि, तिनलाई त मैले यसो गरेको, ती त यता गएपछि त्यो के समुद्रमा फालियो कि तिनी
थुने। सुन्नु न, ल त्यसो भए तपाईँको अहिलेसम्म ममता काफ्लेको शिरमा नरेश भट्टलाई हत्याको अभियोग त चलाएको छैन, केस चला छैन, अहिलेसम्म बेपत्ता भएको हराएको भन्ने मात्रले मुद्दा चलिरहेको छ, अनुसन्धान भइरहेको छ।
भन्नुहोस्। हजुर लगाए जेलमा छ।
त्यसो भए कसले मार्यो, कसरी मार्यो, किन मार्यो, यो यताउति पत्ता लगाउन नसक्ने भए अहिले तपाईँले भने जस्तै अमेरिका जस्तो शक्तिशाली राष्ट्रले पत्ता लगाएन भन्यो भने त्यसो भए नरेशलाई अब उहाँको श्रीमानलाई हिरासत मुक्त गरिदिँदा के हुन्छ तपाईँको विचारमा?
अब मैले के भन्छु भने बरु तिनलाई अमेरिकाले अब भनौँ न अमेरिकाले पत्ता लगाएर कि त देऊ साउदीलाई फाँसी देऊ होइन, कि सत्यता देऊ के, यो सबैले झुलाएर त भएन नि, दुःख नदेऊ
ए दुःख नदेऊ। ए कि प्रमाण पुऱ्याएर यसैले मारेको अथवा यसैले बेपत्ता बनाएको अथवा यो यस्तो कि ममता काफ्ले जिउँदो चाहियो।
चाहियो।
यदि मरेकै हो भने कसले मार्यो, किन मार्यो, को कसले मार्यो, ती सबैलाई पत्ता लगाऊ, श्रीमानलाई मात्र यसरी थुनेर दुःख नदेऊ भन्ने कुरा हो।
हो हो हो, त्यो हो 100%। त्योभन्दा बच्चाको त कस्तो लाग्छ भने हेर्नु न, म त बच्चा प्रेमी है, बच्चा प्रेमी, ती बच्चा कस्तो होला नि, अहिलेसम्म ट्याउ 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 रोइरह होला के, आमा खोजेर के, होइन कि अह्या अह्या गर्नुहुन्छ बच्चाहरू त किन आमा बाउको प्रेम भनेको यस्तो हुन्छ कि बच्चा बचपनमा के।
ट्याउ ट्याउ गरेर त रुँदैन होला नि त। जे होस् आमाको दुध खुवाउने बेलामा आमा नहुँदाखेरि त्यो बच्चालाई कस्तो असर गर्यो होला भन्ने कुरा तपाईँको, त्यो पनि राम्रै कुरा हो।
हो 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 हो, म अरू पक्ष मैले अरू पक्ष त्यो नरेशलाई चाहिँ जेल हाल्यो, त्यो ममता कहाँ गयो होइन के गयो भन्दा पनि त्यो बच्चालाई कस्तो हुन्छ भने बच्चाको माया प्रेम भनेको आमा खोजिरहेछ के बच्चाले है, बच्चाले आमा खोजिरहेछ के,
खोजे
आमा यदि जिउँदो छ देऊ न अमेरिका सरकार, बच्चालाई दुध खुवाउनु पर्यो, छिटो पत्ता लगाउनु पर्यो होइन, कि नेपाल सरकारले जिम्मा देऊ होइन, नेपाल सरकारले के गर्नु खोजिरहेछ त।
छिटो पत्ता लगाऊ।
अब यतातिर चाहिँ विदेशमा चाहिँ लर्कौँ लर्का चाहिँ गइरहेछन् होइन
मान्छे पचासौँ लाख करोडौँ तिरेर अमेरिका जान खोज्छन्, कोही इलिगल कोही लिगल।
लिगल, तर त्यहाँ गएर किन मर्यो, किन मर्यो होइन, किन जानु पर्यो, किन मर्यो, किन मार्यो होइन, मैले त्यो चाहेँ के।
के भन्न चाहनुहुन्छ? किन जान पर्यो भने? होइन, मैले भन्न खोजेको तपाईँले कुरो अलि बुझ्नु भएन जस्तो।
हो
अमेरिका लाखौँ तिरेर, पचासौँ लाख तिरेर, करोडौँ तिरेर जान मरिहत्ते गर्छन् हाम्रा नेपाली दाजुभाइ पनि दिदीबहिनी पनि।
गर्छ हजुर, हो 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 हो
उतै बस्ने पिआर ग्रिन कार्डको लोभले उता गए, शक्तिशाली राष्ट्र विकसित राष्ट्रमा गए के के न हुन्छ, पैसा कमाउला डलर कमाउला भन्ने लोभमा छन्।
हो हो।
तपाईँ के भन्न चाहनुहुन्छ भनेर सोधेको मैले।
मैले त के भन्छु भने सोह्र जस्तो नेपाललाई नछोडेर नजानुहोस्, म पनि जान सक्थेँ, मलाई पनि अफर आइरहेछ त होइन, म युरोप जाऊ भनेर चाहिँ मेरो घर परिवारले पठाइरहेछ त होइन, घर परिवारले जाऊ युरोप जाऊ साउदी जाऊ कतार जाऊ, म किन जाने,
हो, तर तपाईँलाई नेपालै प्यारो छ, नेपालै बस्न मन छ,
नेपालै प्यारो छ। यदि नेपालमा चाहिँ ती चेली भएको भए नेपाल भएदेखि सुरक्षित हुन्थिन्, तर आज मलाई मर्थिनन्, तर आज हुन्थिनन्, तर मलाई चित्त दुख्यो नि त, म जस्तै नेपालीहरू चित्त दुख्यो नि त।
नेपालै भइदिएको भए उनी मर्थेनन् अथवा उनी बेपत्ता हुन्थेनन्। अनि उहाँको भाग्यमा भावीले त्यही लेखिदिएको थियो कि
भाग्यले त्यो होइन कि, भाग्य त हुँदै होइन कि होइन।
होइन? अमेरिका जाने यसरी नरेश भट्टसँग लभ पर्छ, फेसबुकबाट माया प्रीति बढ्छ, अनि अमेरिका पुग्छ, अमेरिका पुगिसकेपछि उता नर्स बनेर नर्सको काम गर्दै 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 जाँदाखेरि उनी बेपत्ता हुन्छन् अथवा उनको रहस्यमय तरिकाले हत्या अथवा बेपत्ता हुन्छन् भन्ने कुरो भाग्यमा लेखेको थियो कि छैटीको दिनमा?
अब यो यस्तो हो कि सर, यो के भने आम नेपालीलाई नेपालको माया छैन, म नेपालको माया छैन, हेर्नु सर है, नेपाल छैन नि।
तपाईँलाई के लाग्छ यो भावीले लेखे भन्ने कुरा?
लोभमा चाहिँ यहाँ अमेरिका जाउँला रे, यस्तो होला रे, त्यहाँ गएर भातै खाने हो, यस्तै बेडमा सुत्ने सर। हेर्नुहोस् यहाँ बेड देखाउनु, यहाँ अमेरिका जाँदा बेड के छ त, यहाँ छैन आनन्द बेड, यहाँ साइन्टिस्ट सुतेछ आनन्द सपना देखिरहेको छ अहिलेसम्म होइन, त्यही खाने भात खाने, त्यही सुत्ने, गाडी चढाइने हो।
ल,
नेपालमै गाडी पनि छ। यस्ता यस्ता राम्रो सुन्दर नेपाललाई त्यागेर आम नेपालीहरू चाहिँ अलिकति युरोपको सपना देखाएर जान्छन् होइन, गइराखेको छैन छैन।
तपाईँलाई भावीले लेखेको कुरा पनि विश्वास छैन त्यसो भए? छैन।
किन सुन्दर ग्रेट नेपालमा बसेको मान्छेलाई त्यत्रो भावी लेखेको त्यो अमेरिका त्यो सामन्तीवादीको देशमा मलाई जानु छैन कि।
होइन, अब मान्छे त यहाँ अमेरिका जाँदा यस्तो भयो, नेपालमा पनि त मान्छे मर्छ नि, मर्दैन र?
अहिलेसम्म थाहा छ, तपाईँले पढ्न थाहा छ, श्रीमानले श्रीमतीलाई बन्धक बनाएर मारेर बच्चालाई विचलित बनाएको छैन नि त सर,
धेरै ठाउँमा घटेको छ घटना, काहीँ श्रीमान मरेको छ, काहीँ श्रीमती मरेको छ।
छैन छैन। त्यो पायो, तर यतिसम्म दुःखद कुरा हो कि म के भन्न चाहन्छु, यति दुःखद कुरा हो कि नाबालक बालिकालाई चाहिँ बाबुआमाले तडपाएर होइन, अब भोलि गएर एउटा केटाले एउटा आइमाईले मन परायो, भनौँ न एउटा उसले ऊ केटीले मन परायो होइन, केटीले मन परायो अर्कोसँग गयो होइन, केटाले अर्को श्रीमती ल्यायो, अर्को बुढी ल्यायो, बस्यो होइन, मौज मस्ती गर्यो होइन, त आफ्नो ठाउँमा छ कि। तर
ममताले न्याय पाउँछिन् भन्ने आश छैन तपाईँलाई?
मलाई चाहिँ अब त्यो अब पाउँदैन त्यो ममता त गइन् होइन, तर बच्चाले चाहिँ न्याय पाउँछ पाउने कि मलाई त्यो चाहियो कि ममताको बच्चाले न्याय पाउनु पर्यो, आमाको काख चाहियो।
उहाँको नानीले न्याय त पाउने छैन।
हेर्नु सर, सुन्नु, आमाको काख पाउनु पर्यो कि आमाको
सुन्नु न, अहिले तपाईँले त्यो के त्यो अहिले थुकको पश्चिम दिशा छ भन्ने हातले हान्नुभयो होइन?
हो ती पश्चिम दिशा यस्तो गरेर पश्चिम दिशा गयो है।
होइन, सुन्नु न, यो तपाईँको यो खोजी, तपाईँको अनुसन्धान र अमेरिकाको अनुसन्धान अहिलेसम्म ममताको अत्तो पत्तो नलाग्नु मात्र उस्तै उस्तै भयो है, उस्तै भयो।
ल भन्नु न। हो त्यस्तै भयो। त्यसो भने मैले भने कि थुक्कै पश्चिम दिशामा छ
होइन होइन, तपाईँको अनुसन्धान र अमेरिका प्रहरीको अनुसन्धान उस्तै त भयो नि।
होइन, अमेरिका चुक्यो, अब अमेरिका चुक्यो कि अमेरिका चुक्यो किनभने
किनभने उनीहरूले पनि ठोस प्रमाण अहिलेसम्म पत्ता नलाउनु, अन्दाजको भरमा गेसको भरमा यस्तो छ यस्तो छ भनेर मात्र बोल्नु, अहिलेसम्म हत्यारा हो कि बेपत्ता हो कि ममता नि ल्याएन, ममता मरे कसले मार्यो नि थाहा छैन भनेपछि तपाईँको अनुसन्धान, तपाईँको खोजी र उहाँहरूको खोजी उस्तै उस्तै जस्तो हुन लाग्यो नि त।
पत्ता नचै ती लास पनि नभेट्नु, प्रमाण पनि नभेट्नु सर होइन, तर ती चेलीले चाहिँ समुद्रमा फालिदियो कि
फ्याल्दैकै जस्तो लाग्छ तपाईँलाई
फालिदियो हो कि। यदि समुद्र नफाल्यो त गोहीले खायो होइन, माछाले खाए ती चेलीलाई फालेकै हो कि।
समुद्र फ्यालेर? ओहो यस्तो डेन्जर, यो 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 आँगै सिरिङ्ग हुने कुरा नसुनौँ।
सुन्नु, फालेको भएर पलाउन पाएको न त, किनभने अब खोलामा फालेपछि समुद्र खाएपछि कहाँ खोज्छ जाने होइन, हो कि भन्नु त होइन, हो कि भन्नु न होइन।
त्यो पनि हुनसक्छ।
अब
एकातिर सबैको गेस यस्तो पनि छ।
यहाँ सुन्नु, मैले इतिहास नेपालको कोटेँ है, हाम्रो राजनीति मैले कोट्नु पाएँ होइन।
पाए पाए पाए।
मदन भण्डारीको लास कहाँ पाएँ त? पायो खोलामा?
खोलामा पाएन पाएन।
पाएन नि, पाएन।
अनि मरे त हल्ला छ त, दास ढुङ्गामा
मरेको मदन भण्डारी मऱ्यो, खोलामा गए सकियो, भेटेन, कहाँ खोज्छ जाने त?
भेटेन है।
सत्य तथ्य प्रमाण यति हो कि ती चेलीले चाहिँ खोलामा फालिदियो। अब गाडै भए पाउँथ्यो नि त, गाडै भए त त्यो पाउँथ्यो कि डढाएको भए सबै देख्थ्यो कि डढाएको भए देखिन्थ्यो, झल झल बढेको त देख्थ्यो नि त, त्यो बालेको देख्थ्यो होइन। ती चेलीले खोलामा फालिदिएको हो कि
तर को कसले मिलेर फ्याल्यो त्यो छिटै पत्ता लाग्यो।
पत्ता लगाउनु पर्यो, आउनु पर्यो।
जिउँदै भए पनि छिटै आउनु पर्यो।
जिउ त जिउ जिउ होइन
कि सास चाहियो कि लास चाहियो। यसरी बेपत्ता 2-3 महिना हुँदा पनि भेट नहुने भनेको अचम्म सकिङ भएन, रहस्य भएन हामीलाई।
भयो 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 भयो
हामी कति तनावमा, आज नि ममता भेटिएला, भोलि नि ममता भेटिएला, पर्सि नि भेटिएला भन्दा भन्दा तपाईँ तनावमा गइसकेको जस्तो लाग्छ मलाई।
भेटेला पनि। म डिप्रेसनमा गइसकेँ सर, किनभने अब कस्तो हुन्छ यहाँबाट म डिप्रेसनमा गइसकेँ अहिले भर्खरै होइन।
अनि अँ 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 अँ
कसरी ममता भेटिन्छ, के भेटिन्छ?
अँ
ममता नभइकन हाम्रो नेपाल सरकारले किन यसरी नेपाली चेलीबेटीले पठायो होइन?
अँ अँ
हिजो राजाको विषयमा थियो कि राजाले चाहिँ कस्तो हुन्छ, राजाको शासनमा के थियो भन्दाखेरि नेपाली चेलीबेटीले चाहिँ नपठाउँ होइन, राजाको शासनमा सबैले सामन्ती भन्छ, सामन्ती होइन, तिनी पठाए, नपठाउँ नेपाली चेलीबेटीहरूलाई, यहीँ राखौँ, यहीँ रोजगारी दिउँ, यहीँ गरी खाउँ भनेर त गऱ्यो हो।
अँ
तर गणतन्त्र आएपछि फुत्त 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 पठाइदिने होइन चेलीबेटीहरूलाई, चेलीबेटी त गहना हो नि,
अँ अँ। त्यसो भए ममता भाउजू तपाईँको हिसाबमा भेटिन्नन्, अब गाह्रो छ।
भेटिन नभए गाह्रो छ।
तपाईँको चाहिँ गम्भीर आरोप नरेश दाईप्रति नै छ।
मलाई चाहिँ यहाँ नरेश दाईप्रति पनि अब के भन्छ भने अब उहाँलाई के भन्न चाहन्छु भने दाई भाउजू कहाँ, भाउजू कहाँ हुनुहुन्छ होइन?
अँ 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 अँ।
अब सबभन्दा मेन कुरो बच्चाको लागि चाहिँ गरिदिनु न।
अनि यसो अनुहार हेर्दा त तपाईँको पनि नरेशको जस्तै देखिन्छ त।
मलाई त यहाँ सर कसले कस्तो अनुहार छ कस्तो अनुहार भन्छ, म त अब साइन्टिस्ट हो होइन। अब साइन्टिस्ट भनेको तपाईँले पत्ता लगाउनु न,
दाजुभाइको अनुहार मिलेको
अब त्यो त होइन कि अब
त्यस्तै त्यस्तै देखिन्छ। तपाईँ पनि तालपरे त्यस्तै आक्रामक छन् कि अथवा भनौँ अथवा के छ भोलिको दिनमा?
आफ्नो मन त भन्न मिल्दैन सर, मिल्दैन।
मिल्दैन। तपाईँको मन कस्तो छ त?
म त के भन्छ भने नेपाल सरकार चेलीबेटी नपठाऊ, पुरुषलाई पठाऊ। अहिले त के नेपाल सरकार के भन्छ, नेपाल सरकार नपठाऊ कि तिमीले शासन छोडिदेऊ, राजा ल्याऊ, राजाले गर्छन्, राजाले त हिजो जोगायो नि त, नेपाली चेलीबेटीले नपठाऊ। यस्तो यति दर्दनाक हुन्छ कि नेपाली चेलीहरू खाडी मुलुक गएर दुखै पाए, मारे कुटे, बलात्कार भए, यस्ता यस्ता केस आइरहेछ होइन। अमेरिका
तपाईँको श्रीमती भयो भने चाहिँ कतिको माया गर्नुहुन्छ कि के गर्नुहुन्छ कि कुटपिट गर्नुहुन्छ कि घर परिवारमा के गर्नुहुन्छ?
होइन, म त श्रीमती छैन, म त पीडित हो, श्रीमती पीडित
होइन, यदि भयो भने
भयो त म त कहीँ पनि पढाउन चाहन्न। आइए खाऊ, अरे माया त के कुरो गर्नु, माया त गरिहालिन्छ नि आफ्नो श्रीमती भए।
माया गर्नुहुन्छ? अनुहार हेर्दा त माया गर्दैन जस्तो देखिन्छ, अलिकति है कुटपिट गर्ने जस्तै देखिन्छ।
अहिले त्यस्तो भन्न मिल्दैन सर, मसँग श्रीमती नै छैन, बुढी माया के हो थाहै छैन, मलाई त्यो भन्न मिल्दैन। बुढीको माया, परिवारको माया भन्दा पनि मलाई श्रीमतीको माया के हो मलाई थाहै छैन कि।
ए जे भए नि तपाईँले समग्रमा बुझ्दाखेरि आफ्नो छोरी श्रीमतीको माया गर्नुपर्छ भन्नुहुन्छ होइन?
त्यो पर्छ पर्छ पर्यो, दया माया हुन्छ त, दया माया हुन्छ संसार।
सबैलाई दया माया हुन्छ। मायाले चले संसार, प्रेमले चले संसारमा अन्धविश्वास के अरे अन्धविश्वास भन्नाले विश्वासघात विश्वासघात भएको जस्तो लाग्छ तपाईँलाई?
अन्धविश्वास यस्तो विषय एउटा कुरो के हुन्छ सर होइन, एउटा
ममताले त अब आफ्नो हेर्नु पति श्रीमानमाथि त यस्तो सोचेर म मर्छु कि बेपत्ता हुन्छु कि भन्ने तरिकाले त अमेरिका गएको होइन। पछिको दिनमा
यो सुन्न, एउटा कुरो भन्छ नि, छोरी छोरी ए सुन्नु, छोरी
आफ्नो भविष्य बनाउला, खुसी छाउला, घर परिवारमा दिउँला भन्ने तरिकाले गएको, तर यति बेला बेपत्ता भइरहेको छ।
गएको एउटा छोरी, ए सुन्नु, एउटा छोरी चेली आमा बाउ दाजु भाइ जति पनि आफ्नो घर त्यागेर होइन एउटा केटाको पछि पछि लागेर गएको हुन्छ क्या है। एउटा केटा किनभने सबै त्यागेर आमा बाउ घर परिवार सबै साथ त्यागेर एउटा केटा पछि लागेर गएको हुन्छ भन्दाखेरि यदि त्यही केटाले मार्यो भन्दा, मार्यो मऱ्यो भन्दा त अब के चेलीबेटीले कसरी विश्वास गरेर जाने त, कसरी बिहे गर्ने त भोलि गएर हो, त्यो हो नि त।
तपाईँले अहिले यो भिडियोमा राखिरहेको कुरा सबै तपाईँले ठिक गर्नुभएको छ जस्तो लाग्छ तपाईँलाई?
मलाई त एउटा कुरो के लाग्छ भने अबको
कस्तो गरी जस्तो लाग्छ तपाईँले कुरा?
मलाई त के लाग्छ भने अब केटाकेटी हो, जवान भयो होइन, जवानमा उमेरमा माया प्रेम राख्न पायो, एउटा केटीले पनि अर्को केटासँग जान पायो होइन।
होइन, मैले भन्न खोजेको तपाईँले यो भिडियोमा आफ्नो ममताको बारेमा, ममता काफ्लेको बारेमा, नरेश दाईको बारेमा कुरा राखिराख्दाखेरि, ममता भाउजू र नरेश दाईको तपाईँले कुरा राखिराख्दा तपाईँले ठिक कुरा गरी जस्तो लाग्छ कि नै?
मैले ठिक कुरो गरेँ,
ठिक कुरो गरे खान? त्यसो भए लाखौँ दर्शकले हेरेर के कमेन्ट के प्रतिक्रिया दिन्छन् त्यसबाट थाहा हुनेछ। हामी चाहिँ त्यसरी थाहा पाउनेछौँ है।
बच्चाको माया चाहियो के, मेन बच्चाको माया चाहियो के। बच्चा दुध सोच्ने बच्चालाई किन यस्तो बिजोग बनायो, म बच्चाको पक्षमा छु के।
ए
उसले बच्चाको पक्षमा छु कि त्यो बच्चा कति सानो छ, कति चाहिँ त्यो अब काखामा गएको छ, आमाको माया चाहियो के।
यदि भोलिको दिनमा नरेश दाई, तपाईँको नरेश दाईले नै यदि गल्ती गरेकै हो भने आफ्नो श्रीमतीमाथि त्यस्तो व्यवहार गरेर बेपत्ता भएको अथवा ऊ भयो भने के तपाईँ के कारवाही गर्नुहुन्छ?
नमस्ते। त्यसलाई चाहियो कारवाही, त्यसलाई कारवाही हुनु पऱ्यो, त्यसलाई कारवाही हुनु पऱ्यो, त्यसलाई त कारवाही हुनु पऱ्यो।
नरेश दाईलाई के गर्नुहुन्छ?
किन गरिस् त्यसले, किन गर्यो त्यसले, किन गर्यो, त्यसले त कारवाही हुनु पऱ्यो नि।
कारबाही कस्तो कारबाही चाहनुहुन्छ?
त्यसलाई त मैले के भने यदि त्यसले मारेको त्यसलाई साउदी लगेर फाँसी देऊ सरकार, साउदी लगेर झुन्याइदेऊ।
दाईमाथि यस्तो बोल्नुहुन्छ
अब यहाँ सुन्नु, नेपालीहरूले वा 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 गर्छ क्या त्यहाँ साउदी झुन्याएपछि, अनि
हो? ममताले न्याय पाउन त्यही हुनुपर्छ
पाउनु पर्यो, त्यो बहिनीले पाउनु पर्यो,
भाउजूले भन्दा।
सरी भाउजूले पाउनु पर्यो, त्यो भाउजूले न्याय पाउनु पर्यो, त्यो बच्चाले न्याय पाउनु पर्यो होइन, त्यो हो नि त कुरो।
ल, आगामी दिनमा के हुनेछ सत्य तथ्य समाचार आइरहने नै छ। छिट्टै नै ममता काफ्लेले न्याय पाउने छिन् अथवा भेटिने छिन् अथवा के हो कसो हो सबै कुरा थाहा नै हुनेछ। तपाईँको विचार र समयलाई धेरै धेरै धन्यवाद।
हजुरलाई धन्यवाद। मलाई यति सर एसपी नेपालले मलाई स्वागत गर्नुभयो, ममता विषयमा चाहिँ आइदिनु पऱ्यो, बोलिदिनु पऱ्यो भन्नुभयो, तपाईँलाई पनि धन्यवाद छ सर।